अब सुरु गर्दै गर्नुपर्छ होला, एकैछिन कुर्दै जाउँ है। सम्पूर्ण साथीहरूमा आज नवौँ दिनको स्वागत। यो 10 दिने हो। अब 10 दिने भनेको भोलि एक दिन बाँकी छ र आज हाम्रो साइट ट्रिप गर्दैछौँ हामीले। र साइट ट्रिपको फेसिलिटेसनको लागि मेरो विद्यार्थी पनि पहिला एकदम मास्टर बन्छु, एक्टिभिटी बेसको मास्टर बन्छु भनेर झुक्किएर होइन काम गरेको मान्छे अहिले फेरि युएसमा गएर डाटा साइन्टिस्ट बनेर काम गरिराख्नु भएको छ। उहाँ रमेश न्यौपाने हुनुहुन्छ। उहाँले आज Prompt Engineering for Math Teacher भन्ने कुरामा हामीलाई अब फेसिलिटेसन गर्नुहुन्छ, वर्कसप भनौँ एक किसिमको अथवा अनलाइनको पार्टमा हुँदाखेरि उहाँलाई म स्वागत गरौँ र उहाँलाई अब ढिला नगरिकन हाम्रो उहाँको सेसन चलाउँ। हामीले धेरै यो फर्मालिटीहरू चलाउँदैनौँ यसमा, ठ्याक्कै टाइममा एक घन्टा भनेको छौँ, एक घन्टामै हामीले सघाउने अनि सिधै हामी काम प्रोग्राममा जाने भनेर हामी त्यसरी अनुसार जान्छौँ। सो रमेश न्यौपानेजी, अब तपाईँले सुरु गर्दा हुन्छ। Platform is yours.
हस् सर, हस् हस्, thank you, thank you so much. र सबै साथीभाइहरूलाई, साथीहरूलाई चाहिँ स्वागत। म्याडमहरू पनि हुनुहुन्छ जस्तो छ, सबैजनालाई स्वागत। ल, मैले मेरो यसो स्लाइडलाई सेयर गर्ने कोसिस गर्दैछु यहाँनिर। देखिन्छ? मेरो स्लाइड देखिया छ?
छ, छ।
छ, ओके।
देखिया।
हस् हस् हस्।
साथीहरू, त्यो मेसेन्जरमा च्याट बक्समा आउँछ है, तपाईँको एटेन्डेन्स छ, त्यो पनि मिलाएर गर्दै गर्नु होला।
ल, कम्तीमा अडियो चाहिँ, अब भिडियो त तपाईँहरू कस्तो कस्तो अवस्थामा हुनुहुन्छ त्यस अनुसार होला होइन। अडियो चाहिँ यसो इन्टरेक्टिभ बनाउने कोसिस गरौँ, त्यही भएर यसो बोल्दै बोल्दै है, सबै दुवैतर्फबाट दोहोरो भयो भने सजिलो हुन्छ होला है। मैले सानो प्रश्न राखेँ, हजुरहरूले अहिले अब आफ्नो डेली एक्टिभिटिजमा, टिचिङ लर्निङ प्रोसेसमा अथवा
मलाई गरिसक्नु भएको हो। मेरो म के मेसेन्जर मेसेजमा पठाइदिउँ क्या?
कसको हो?
मेरो घिमिरे गोपाल 750।
ल ल, सुरु गरौँ।
हजुरहरूले चाहिँ आफ्नो डेली प्रयोगको लागि च्याट जिपिटी अथवा एआईको कुनै बटलाई युज गर्नुभएको छ कि छैन? यसो छ भने यसो ह्यान्ड रेज गर्नुहोस् त। त्यो यहाँनिर बटन छ एउटा, रियाक्सन बटन भन्ने, त्यो रियाक्ट बटनमा थम्स अप, थम्स डाउन छ त्यहाँनिर, यसो खोजेर क्लिक गर्नु त, हेरौँ त हामी कतिजनाले डेली गरिरहेको रहेछौँ।
च्याटको राइटतिर होइन?
म यसो कति डिटेलमा जानुपर्छ, कति उ गर्नुपर्छ, यसो म त्यो टेस्ट लिन खोजेको हल्का, अथवा च्याटमा यस लेख्दा पनि हुन्छ। Very nice, very nice. Okay, इन्द्रजीलाई नमस्ते है। राम सर, ल okay, very nice, very nice. Okay, ल भनेपछि जे होस् तपाईँहरू अब मैले मेरो अजम्सन, म पनि गणित मास्टर कुनै समयको लगभग लगभग 15 वर्ष जति पढाएँ है चाहन्छु फर्मल्ली, ट्युसनलाई काउन्ट नगरे कहिले। अनि अब जर्नी चाहिँ हाई स्कुल टिचिङदेखि प्लस टू, ब्याचलर, मास्टर्स गुरुबासँगै काठमाडौँ युनिभर्सिटीमा 3, 3.5 वर्ष जति काम गरियो। त्यहाँपछि अमेरिका आएर पनि मैले लगभग लगभग 3.5 वर्ष, 4 वर्ष पढाएँ। स्कुल कलेज दुइटै पढाएँ। हाई स्कुलमा पनि म पढाउँथेँ, प्लस कलेजमा। नेपालतिर हेलमेट मास्टर भन्छ नि, यहाँ हेलमेट लाएर चाहिँ दौडिनु परेन, तर झन्डै झन्डै त्यस्तो गरियो। यता स्कुल पनि चलाइ पढाइयो, प्लस कलेज नै पढाइयो। त्यो त्यतिखेरको समय जुन बेला म टिचिङ गर्दै थिएँ, त्यतिखेर अब AI as a narrow form चाहिँ आउँदै थियो, हुँदै थियो होइन, विकास हुँदै थियो। तर म जब एज अ डेटा साइन्टिस्टको रूपमा काम गर्न थालेँ, स्टिल वाज एकदमै बिहाइन्ड थियो क्या हामी भर्खरै। मलाई याद छ, म एज अ डेटा साइन्टिस्टको रूपमा त्यो ट्रेनिङ लिनको लागि भनेर क्यालिफोर्निया गएँ। क्यालिफोर्निया जाँदाखेरि त्यतिखेर एउटा पेपर आएको थियो होइन, गुगलले निकालेको "Attention is all you need" भन्ने पेपर थियो, होइन? त्यो चाहिँ त्यसको यो अहिलेको सबै चाहिँ च्याट जिपिटीको चाहिँ फाउन्डेसन हो क्या, त्यो मदर पेपर हो क्या त्यो। त्यहीँबाट सबै कुराको विकास भयो। अहिले अब च्याट जिपिटीसम्म आइपुग्दाखेरि अथवा अहिले ग्रक अथवा जेमिनाई, यता अब तपाईँको चाइनातिर डिपसिक, होइन, त्यहाँसम्म आइपुग्दाखेरि most of the chatbot are very smart, होइन? अब यिनीहरू चाहिँ कुन लेभलको के अरे ऊ गर्न सक्छन्, काम गर्न सक्छन् भनेर अब एभ्री डे टेस्ट भइरहेछ, होइन? कति कुरामा अब सिली मिस्टेक नै गरिरहेको हुन्छ। त्यही भएर त्यो चाहिँ अब स्मार्ट छ भनेर फुल्ली ट्रस्ट गर्ने अवस्था नै छैन, तर it's useful enough to do a lot of our task, होइन? त्यही भएर तपाईँले चाहिँ अब त्यसलाई चाहिँ मेरो सानो एक लाइनको सुझाव भनेको चाहिँ बढीभन्दा बढी कुरामा प्रयोग लिएर आउनुहोस्, प्रयोगमा लिएर आउनुहोस्। तपाईँको सोचलाई अगमेन्ट गर्नुहोस् अथवा हुन्छ नि अब कुनै एक्टिभिटी डिजाइन गर्नुहोस्, तपाईँ लेसन प्लानिङ गर्नुहुन्छ भने लेसन प्लानिङको लागि एज अ हेल्प होस्, होइन? जेको लागि पनि तपाईँले प्रयोग गर्न सक्नुभयो। तपाईँको आफ्नो आफ्नो ऊ अनुसार, आफ्नो आवश्यकता अनुसार, होइन, त्यसलाई प्रयोगमा ल्याउन सक्नुभयो। म चाहिँ आज यो अब लार्ज ल्याङ्ग्वेज मोडललाई कसरी प्रम्प्ट गर्ने त? तपाईँले अब यस्तो हो कि आफूले आफूलाई मन लागेको काम गराउनु छ, होइन? अब्जेक्टिभ छ एउटा, अनि तपाईँको अब स्टार्टिङ थट छ, त्यो बिचको ग्याप हुन्छ नि, रियली तपाईँलाई चाहिएको कुरा र तपाईँ कहाँनिर तपाईँको थट प्रोसेस कहाँनिर छ, त्यो बिचको ग्यापलाई तपाईँले कसरी चाँडोभन्दा चाँडो फुलफिल गर्ने, त्यो टेक्निक चाहिँ खास प्रम्प्ट इन्जिनियरिङ टेक्निक हो, होइन? अब as a data scientist, one of my job is that. त्यो मेरो daily day to day गर्नै पर्ने कामभित्र पर्छ। त्यही कुरा चाहिँ मैले यसो हजुरहरूलाई सेयर गर्ने आज जमर्को गर्दैछु। कसरी सुन्नु भएको छ प्रम्प्ट इन्जिनियरिङ भनेको के हो? तपाईँले अझ अलि यसो च्याटमा लेख्नुहोस् न, तपाईँले कसरी गर्नुहुन्छ, यसो अलिकति केही सेयर गर्नुहोस् त। म यसो अलिकति थोरै टेम्परेचर बुझौँ हाम्रो साथीभाइको। प्रम्प्ट इन्जिनियरिङको बारेमा सुन्नु भएको छ, प्रयोग गर्नुभएको छ? ल, यस र नो नै लेख्दा हुन्छ। ल, डिटेलमा कति अथवा 10मा, ल 10 हुन्छ नि, प्रम्प्ट इन्जिनियरिङ एकदम जान्नु भएको छ, आफूले आफूलाई कता रेट गर्नुहुन्छ 1 टु 10मा? यसो त्यो नम्बर लेखिदिनुहोस् त ल। Okay, 1 out of 10, right. Several work, very nice, Ramji, very nice. Okay. ल, इन्टरेक्सनमा चाहिँ कमी नगरौँ है, फेरि यो मोनोलग हुन्छ। ओके, ल, अलराइट, ठिक छ। ल, मेरो आजको गोल चाहिँ तपाईँहरूलाई सानो एउटा फ्रेमवर्क दिन्छु म, होइन? त्यो फ्रेमवर्कले चाहिँ अब मैले चाहिँ एकदम एकदम टिचिङ म्याथमेटिक्सलाई मात्र फोकस गरेर जाँदैछु आज, होइन? तर तपाईँले यो फ्रेमवर्कलाई अलिकति होइन, म मेरो डेली प्रयोगमा लिएर आउँछु भनेर त्यो गर्न चाहिँ सक्नुहुन्छ है। त्यो त्यस्तो नसक्ने चाहिँ होइन, तर आजलाई चाहिँ मैले टिचिङमा फोकस गरेँ, टिचिङ म्याथलाई फोकस गरेँ। हजुरहरूले अझै एउटा क्वेसनको एन्सर दिनु पऱ्यो। यहाँनिर कुन कुन ग्रेडको हामी पढाउँछौँ? यसो तपाईँले पढाउने मिनिमम ग्रेड र म्याक्सिमम ग्रेड रेन्ज लेख्नुहोस् त। जस्तो 8 टु 10 पढाउनुहुन्छ भने 8 to 10, 9 to 10 अथवा whatever your grade level is that you're teaching, यसो त्यो पनि यसो एकचोटि गरौँ। 8 to 10, very nice Ramji. ल है, ल है साथीहरू, रेस्पोन्स गर्नलाई अलिकति उ नगरौँ ल। हस्, okay, very nice, very nice. 5 to 10, 6 to 10। ल, मैले आज यो एक्जाम्पल 10 ग्रेडको भए भएर तपाईँलाई, तर यो अप्लाई चाहिँ सबैतिर गर्नु मिल्छ है। यो ग्रेड 10लाई एउटा इक्जाम्पलको रूपमा लिए पनि we can take any example, it's fine. अनि अब लास्ट एउटा क्वेसन, यसलाई लास्ट भनेको अझै एउटा थप्नु मन लाग्यो। तपाईँले सुन्नुभएको, अप्लाई गरिरहनु भएको त्यो च्याटबट, एआई च्याटबटहरू के के प्रयोगमा टप टप टू प्रयोगमा ल्याउने नाम लेख्नुहोस् त। जस्तो अब च्याट जिपिटी होला, जेमिनाई होला, ग्रक होला, होइन, डिपसिक होला, एनिथिङ, होइन, एन्थ्रोपिकको क्लड मोडलहरू होला, जे राखे पनि हुन्छ। तपाईँले आफ्नो प्रयोगमा ल्याउने टप टू, एउटा मात्रै लेख्न पाइएन है। कुनै प्रयोग गर्नु भएको छैन भने त ओहो हो, ल है, ल है, ल है, रामजी त खत्रै हुनुहुँदो रहेछ है। ल है रामजी, भेरी नाइस, सबै प्रयोग गर्नुहुँदो रहेछ। Math GPT, Hem sir, very nice, perfect. Chat GPT, math GPT, okay, right, ल ठिक छ। यो क्वेसन किन इम्पोर्टेन्ट छ भने एउटा मात्रै प्रयोग नगर्नु होला, मल्टिपल प्रयोग गर्नु होला। किनभने त्यो यो मान्छेको आफ्नो पर्सनालिटी हुन्छ नि। अहिले रिसर्चले के देखाइरहेको छ भने प्रत्येक मोडलको आफ्नै पर्सनालिटी छ, त्यसको त्यो ट्रेन बेस्ड अन केमा त्यसलाई ट्रेन गरेको छ त्यो च्याटबटलाई, होइन, त्यसको रियल फाउन्डेसन मोडललाई, अनि त्यसको नेचर चाहिँ त्यो अनुसार हुने रहेछ। त्यही भएर आफ्नो त्यो काम अनुसार मोडल चाहिँ दुई तिनवटामा टेस्ट गरेर हेर्नु होला, अनि तपाईँलाई बेस्ट रिजल्ट केले दिन्छ अनि त्यसमा चाहिँ बढी फोकस गर्नु होला। एउटा मात्रै ब्लाइन्डली ट्रस्ट नगर्नुहोस् है, एक्सपेरिमेन्ट गर्दै जानु होला। ल, यो चाहिँ अब यो गुरुबाले, मेरो गुरुबाले सोध्ने क्वेसन मलाई एकदम धेरै सोध्नुहुन्थ्यो हामीलाई पढ्ने बेलामा है। कति कति समय बिताउनुहुन्छ आफ्नो विकमा चाहिँ यो लेसन प्लान, वर्कसिट अथवा प्रब्लम सेटहरू क्रिएट गर्नको लागि? यसो एभरेजमा यति आवर केही छ तपाईँहरूले डेली हुन्छ नि, अथवा विकली काउन्ट गरौँ न ल, विकली कति घन्टा जति तपाईँको चाहिँ वर्कसिट अथवा word problem, lesson planning, activity डिजाइनमा चाहिँ जान्छ? यसो यसो त्यो हजुरले त्यसको बारेमा यसो मलाई जानकारी गर्नुहोस् त। Weekly 5 hours, very nice, okay. ल है साथी हो, इन्टरेक्टिभ बनाऊ है, इन्टरेक्टिभ बनाऊ है। 2 hours, okay. Only use problem solving, okay. Daily 1.5 hour, होइन, त्यो त टन्नै भयो झन्, 6 दिन छले मल्टिप्लाई गर्नु पऱ्यो, होइन। ल महेन्द्रजी, हजुरलाई सबभन्दा बढी फाइदा हुन्छ है आज। रमेशजी पनि हुनुहुँदो रहेछ, ल नाम म्याच गर्यो है। रमेश चौधरीजी नमस्ते है। Okay, very nice, very nice, okay. ल ठिक छ। ल ओभरअल एभरेजमा मैले अराउन्ड 5 आवर्स लिएँ है त। भनेपछि आजको सेसनले मेरो गोल भनेको तपाईँले मैले त हजुरलाई अब हामी एकछिन त सँगै काम गर्छौँ र एट the end चाहिँ तपाईँलाई म एउटा प्रम्प्ट पठाउँछु घरमा लिएर जानलाई, गिफ्ट, क्रिसमस आउनु थालेको छैन, क्रिसमस गिफ्ट है। यदि तपाईँले त्यसलाई प्रयोग गर्नुभयो, थोरै मोडिफिकेसन त चाहिएला, it's 99% ready होइन, 1% हजुरको ट्विक चाहिन्छ त्यहाँनिर हजुरको आवश्यकता अनुसार। तपाईँलाई मिनिमम 5 आवर्सदेखि 20 आवर्स तपाईँको लाइफको सेभ हुँदैछ आजको सेसनको तपाईँले राम्रोसँग प्रयोग गर्नुभयो भने है। त्यसको लागि चाहिँ ल हामी सबैलाई त्यसले सायद एक्साइट गर्ला। I hope you're excited for that, होइन। बोल्न पाइन्छ है खोलेर, हामी इन्टरेक्ट, हामी धेरैजना छैनौँ होइन, क्लासरुमको साइजको ऊ छ, सेसन छ, त्यही भएर बोल्न नि पाइयो है, क्वेसन सोध्न पाइयो, मलाई बिचमा रोक्न पाइयो है त।
सर, सानो कुरा सेयर गरौँ न त।
हस् हस् रामजी।
यो मैले च्याट जिपिटी चाहिँ सामान्य कुराहरू, कुनै प्रब्लमहरू अलिकति नयाँ आयो भने अथवा कुनै क्विजहरू, नलेजहरू फ्याट्टै चाहियो, नेपालकै अब पहिलो प्रधानमन्त्री कुन हो भन्ने कुरा फ्याट्टै चाहियो भने मोबाइलमा जतिखेर पनि च्याट जिपिटीको एप्स छ, त्यहाँबाट खोज्छु। अनि एसएलसीका क्वेसनहरू म विशेष गरी 10 क्लासमा पढाउने शिक्षक भएको हुनाले एसएलसीका क्वेसनहरू मलाई चाहिरहन्छ। फेसबुकमा टन्न पिडिएफमा आउँछ, त्यो पिडिएफलाई वर्ड फाइलमा चेन्ज गरेर आफै त्यो हल्का दुईवटा एक दुईवटा चेन्ज गरेर बाँकी कुनै कुनै सेम राख्नको लागि मैले त्यो ग्रोक युज गर्छु, किनकि त्यसले चाहिँ वर्ड फाइलमा अलिक राम्रो गर्छ, त्यो कपी पेस्ट गर्न सजिलो हुन्छ। I need English version only, not Nepali, but not solution भनेर त्यहाँ हानिदियो भने उसले प्याट्टै गरिदिन्छ, किनभने क्वेसनहरू त नेपालीमा पनि हुन्छ। अनि यो लेसन प्लानिङको कामहरू चाहिँ दिपसिकले बडा मजाले गरिदिँदो रहेछ, हाम्रो काम त पुरै उसैले गरिदिन्छ।
त्यस कारणले यो मैले तिनटै युज गर्छु सर। अब मोटामोटी सबै गरिन्छ।
Very nice, very nice Ramji, excellent है। यो एकदम एक्सलेन्ट पोइन्ट। त्यही भएर हामीले चाहिँ एउटा, मैले त्यही भएर अहिले त्यो क्वेसन सोधेको, एउटा मात्रै प्रयोगमा गरेर त्यो ए म चाहिँ एआई युज गरिरहेको छु भन्नु हुँदैन, एकदमै पछाडि परिन्छ। त्यो सबैलाई आफ्नो एउटै लेसनको पनि एउटा पर्टिकुलर पार्ट चाहिँ एउटाले बढी राम्रो गरिरहेको हुन्छ। त्यही भएर आफूले त्यो टेस्ट गर्दै जाने होइन त्यो। हजुर।
को पाइलटबाट पनि लिन मिल्छ नि, को पाइलट।
मजाले मजाले, को पाइलटबाट नि मिल्छ, एकदम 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 मजाले मिल्छ। त्यही भएर छुट्टै छुट्टै के अरे धेरैवटा प्रयोग गर्न सबैतिर नपाए पनि एउटादेखि एउटा, दुइटा, तिनवटा चाहिँ तपाईँको त्यो आफ्नो उसमा राख्नुहोस् क्या, टुल बक्समा। ल मलाई चाहिँ म यो प्रम्प्ट रेडी भइसक्यो नि, तपाईँले तिन ठाउँमा कपी पेस्ट गर्ने त हो नि, अनि चेक गरेर हेर्नुहोस् कि कहाँ चाहिँ राम्रो आउँछ। त्यो पनि यसो आफूलाई टेस्ट गर्दै जानुपर्छ। हामी अब म्याथको टिचर होइन, टेस्ट चेक गर्दै जाने त हाम्रो त्यो नेचरमै छ। त्यसलाई त मैले ढुक्क भइहालेँ, यो हाम्रो म्याच गर्छ क्या त्यो नेचर चाहिँ। अनि म मेरो बुझाइमा चाहिँ होइन, अब एआईलाई धेरै तरिकाले डिफाइन गर्छन् मान्छेले होइन। अब सेन्टेन्ट भन्न थाले, अब it has a feelings पनि भन्न थालिसके त्यो फिलोसफिकल डिस्कसनमा त। तर मेरो अहिले मैले डिफाइन गर्दा चाहिँ it's like a calculator, it's a tool है। तपाईँले अब त्यो टुललाई कसरी प्रयोग गर्ने, त्यसको एक्सपर्ट चाहिँ तपाईँ नै हो, तपाईँ नै हो म्याथ टिचर। तपाईँको नै एक्सपर्टिज त्यहाँनिर मिसिसकेपछि, त्यो एआई प्लस तपाईँको एक्सपर्टिज मिसिसकेपछि मात्रै राम्रो प्रडक्ट आउँछ। त्यही भएर त्यसलाई ब्लाइन्डली ट्रस्ट नगर्नु होला। आफ्नो एक्सपर्टिज चाहिँ त्यहाँनिर यसो त्यसलाई 50-50 सम्झिनु होला है। त्यो 100% त्यो होइन है, एआई 100% होइन। काम चाहिँ 100% लगाउनुहोस्, तर रिभ्यू चाहिँ, फाइनल चेक चाहिँ तपाईँले गर्नुपर्छ। फेरि त्यो कस्तो हुन्छ भने छोरोलाई कहिलेकाहीँ छोरोलाई छोरीलाई काम गराइन्छ नि, चेक नगर्दाखेरि के हुन्छ थाहा हुन्छ नि होइन। ट्रस्ट अब गर्छ भन्ने चाहिँ छ, तर प्रोडक्ट आउँदाखेरि होइन, ए मैले थोरै अलिकति हेरिदिनु पाए भए भने जस्तो फिल आउँछ क्या त्यहाँनिर। त्यो चाहिँ याद गर्नु होला।
सर।
हजुर।
मैले अलिकति के, हजुर, प्रम्प्ट इन्जिनियरिङको कुरा गरिरहनु भएको थियो कि मैले थोरै झ्यापै नेटवर्क प्रब्लमले म डिस्कनेक्ट भएँ।
हजुर।
यो प्रम्प्ट इन्जिनियरिङ भनेको के खासै यस्तो होइन र सर, जस्तो मानव कुनै कुरा सर्च गर्दैछौँ, केही कुरा हेर्दैछौँ भने, जस्ट इक्जाम्पल मानौ मैले "Write an essay for Nepal" भनेर मात्रै भन्यो भने उसले विविध कुरा जोडेर आउँछ होइन? होइन, त्यो एसे फर नेपालको लागि यो टपिकलाई रिलेट गरेर लेख, प्लस यतिको लेभलकोसम्मको लेख। जस्तो नि हामी त एउटा एसे अब प्लस टूको लागि फरक आउला फर इक्जाम्पल होइन, अब 10को लागि फरक होला, 8को लागि लेभल फरक होला हो। त्यो क्याटेगोरी सबै कुरा क्ल्यारिफाई गरेर गर्नु नै वास्तवमा प्रम्प्ट इन्जिनियरिङ जस्तो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
गजब गजब।
होइन?
श्रीधरजी, तपाईँले ठ्याक्कै त्यो नेल इन हेड भन्छ क्या अमेरिकामा होइन?
हजुर।
ट्याक्कै बुल्सआई हान्नुभयो। म त्यसैको विषयमा ठ्याक्कै छलफल गर्दैछु यहाँनिर, म त्यही विषयमा नै आउँदैछु।
ए, म त छुट्टी लागेको थियो अघि ठ्याक्कै नेट बिचमा गएको थियो।
प्रम्प्ट इन्जिनियरिङका धेरै टेक्निक छन् है। त्यो मध्ये म्याथ टिचरलाई चाहिने जम्मा दुईवटा टेक्निकको मात्रै कुरा गर्ने। यी सबै चाहिँ हामी जस्ता ती दुखी प्राणीहरूलाई हो, त्यो जो चाहिँ डेटा साइन्टिस्ट बनेरै काम गर्छु भनेर होइन, दिनदिनै त्यो एआईसँग जुन मलाई मेरो चाहिँ एनालोजी छ क्या। अहिले मैले एआईलाई कसरी कसरी लिन्छु भन्नुहुन्छ भने यो धेरै यसैमा 7-8 वर्ष बिताइयो होइन, 8 वर्ष जस्तो भएछ as a data scientist full time काम गरेको। बुढेसकाल लाग्न थालेर होला, सिनियर पनि भन्न थालेँ, सिनियर डेटा साइन्टिस्ट भन्न थालेँ होइन। अब यहाँ ऊ हुन थाल्यो, त्यही भएर होला। के अरे, तपाईँले गाउँघरमा भन्दैन, अब यदि चितवनतिर जानुभएको छ भने हाम्रो त्यहाँनिर त्यो हात्तीलाई तलाउँदै गरेको दाई देख्नुहुन्छ नि, माउते दाई।
हजुर हजुर।
है, माउतेल दाईले भनेको धेरै समय हात्तीले मान्छ है।
हजुर।
तर हात्तीलाई मान्न मन नलागे बेला आफ्नै आफ्नै उ काम गर्छ नि होइन? किनभने अब instruction majority of the time चाहिँ मान्छ। एलएलएमले हेर्नु हात्ती हो होइन, इन्स्ट्रक्सन त हामी माउते भयौँ, मान्छ। तर there are times यो आफै आफ्नै यसको त्यो भित्र त्यो अब के अरे मोडल ट्रेनिङकै प्रोसेसमा जानुपर्छ।
म त्यो डिटेलमा गइनँ, तर त्यहाँनिर एउटा ऱ्यान्डमनेस छ क्या सर त्यो ट्रेनिङ गर्ने क्रममा। त्यही भएर तपाईँले एउटै प्रम्प्ट हालेर दोहोऱ्याएर जेनेरेट गर्दाखेरि सेम रिजल्ट नआउन सक्छ है। त्यो फेरि बुझ्नुपर्ने कुरा छ यहाँनिर है। किनभने माउतेले इन्स्ट्रक्सन चाहिँ दियो होइन, हात्तीलाई कुन मुडमा छ त्यो नमाने जस्तो थोरै त्यो ऱ्यान्डमनेस छ त्यहाँनिर त्यो मोडलभित्र। ऱ्यान्डमनेसले गर्दाखेरि त्यो अलिकति एन्सर डिफ्रेन्ट आउन सक्ने भएर तपाईँले त्यो प्रम्प्टलाई अलिकति टाइट गर्नुपर्छ क्या, त्यसलाई अलिकति स्क्रु अलिकति उ गर्नुपर्छ। त्यही भएर यसमा चाहिँ उहाँले भन्नुभयो होइन, हाम्रो श्रीधरजीले भन्नुभएको जस्तो, यदि के तपाईँले गर्न खोजेको काम त्यसलाई जति क्लियरली तपाईँले इन्स्ट्रक्सन तपाईँले दिन सक्नुभयो, क्लियर इन्स्ट्रक्सन भन्छ होइन, जति क्लियरली त्यसलाई बताउन सक्नुभयो, LLM is likely to give you back proper answer in a higher level के। त्यो त्यही अनुसार नै त्यसको क्वालिटी, त्यसको रेस्पोन्सको होइन, त्यो भ्यारी गर्न सक्छ। त्यही भएर तपाईँले चाहिँ हामीले यो जिरो सट प्रम्प्टिङ भन्छौँ, बिना एक्जाम्पल तपाईँले ल मलाई यो गर्न भन्यो भने त्यसको एउटा क्वालिटी हुन्छ। क्वालिटी मैले 1 to 10मा नाप्दाखेरि 2तिर छ भने तपाईँले एउटा एक्जाम्पल यस्तो गरे नि त, गर्न त भनेर तपाईँले एउटा एक्जाम्पल दिनुभयो, वान सर्ट प्रम्प्टिङ भन्छ होइन, एक्जाम्पल एउटा दिनुभयो भने बित्तिकै तपाईँको त्यो प्रम्प्टको रिजल्टको क्वालिटी चाहिँ हायर भएर जान्छ। यो यहाँसम्म हामी क्लियर भएको छौँ, zero shot versus one shot. त्यो भने के त म्याथ टिचरलाई होइन, तपाईँले जस्तो फर इक्जाम्पल मलाई चाहिँ यो पर्टिकुलर च्याप्टरमा ल सर्कलमा चाहिँ एउटा वर्कसिट बनाइदिएन भनेर भन्नुभयो होइन। अब सर्कल अब कसलाई त, ग्रेड 8लाई हो कि पढाउनु थालेको, ग्रेड 9लाई हो कि ग्रेड 10लाई हो, थाहा छैन नि त होइन। अब त्यो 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 क्ल्यारिटी भएन। अर्को चाहिँ कतिजनाको लागि त होइन, 10जनालाई पढाउनु थाल्यो कि 20जनालाई हो कि 30जनालाई हो कि तपाईँ क्लासमा 50जना पो छन् कि, त्यो पनि थाहा छैन, छ त छैन नि। सर्कलको के पढाउनु थाल्यो त होइन, न सर्कमफरेन्स पढाउनु थाल्यो कि एरिया पढाउनु थाल्यो कि न क्लास 10लाई टेन्जेन्टको कुरा गर्न पो थाल्यो कि, त्यो पनि क्ल्यारिटी छैन नि त। बुझ्नु भइरहेछ नि मेरो कुरा? त्यो डिटेलिङ चाहिँ तपाईँले चाहिँ अलिकति त्यहाँनिर दिनु पर्यो। त्यो के के दिँदाखेरि चाहिँ ठ्याक्कै यसले निकाल्छ भनेर मैले तपाईँको लागि एउटा अप्रोच लिएर आइदिएको छु। तपाईँ पनि टिचर, नाम पनि यो अप्रोचको नाम पनि टिच है, सम्झिनलाई सजिलो क्या, घर जाँदाखेरि अब अरूलाई सम्झिनु परेन नि त, आफूलाई सम्झिँदा भयो नि त, मम गर्दा भयो नि त होइन। टिच अप्रोच लगाउनु भयो भने तपाईँको चाहिँ प्रम्प्टले काम गजबले गर्छ। ल यसो यसलाई अब फोटो खिच्न मन लाग्छ, स्क्रिनसट लिनु मन लाग्छ, हुन त यो रेकर्डिङ नै जाँदैछ क्यारे होइन, भने नभए आफूलाई मम गर्न त पाइयो नि त होइन। टिच यसको प्रत्येकको विषयमा छलफल गर्नुभन्दा अगाडि के हो गुड प्रम्प्ट, के हो ब्याड प्रम्प्ट, यसो अलिकति हामी छलफल गरौँ न। खोलौँ एकछिन त्यो माइकलाई खोलौँ। श्रीधरजीलाई लिए कस्तो राम्रो कुरा गर्नुभयो। हजुरहरूको केही यसो ओपिनियन हजुरहरूले गर्दाखेरि पाउनु भएको, यसो काम गर्दै जाँदाखेरि एक्सपिरियन्स गर्नुभएको यसो आफ्नो इक्जाम्पलहरू सेयर गर्न सक्नुहुन्छ भने कसैले? सेयर नगर्ने? म्याथ टिचर र लाज मान्ने भन्ने विषयमा त त्यति धेरै सम्बन्ध हुन पर्ने हो।
यसरी सर क्वेसनै क्रिएट त गर्नु परेको छैन।
हजुर,
क्वेसन एआईलाई चाहिँ ल क्वेसन क्रिएट गरिदेऊ म यहाँ क्लासमा गर्छु भन्नु चाहिँ परेको छैन। तर मैले चाहिँ त्यही पिडिएफ क्वेसनहरूलाई कन्भर्ट गर्ने अनि आफ्नो वर्क सजिलो बनाउने क्या, टाइप गर्दा टाइम लाग्छ।
हजुर हजुर, आफ्नो कामलाई चाहिँ
अनि प्रब्लम सल्भ गर्नको लागि चाहिँ अब हामीसँग प्र्याक्टिस बुकहरू त्यही जति भएको हुनाले, टेक्स्ट बुक भएको हुनाले क्वेसन चाहिँ त्यही उसमै जाइन्छ, तर क्वेसन बनाइदेऊ भनेर चाहिँ मैले खोजेको छैन सर।
खोज्नु भएको छैन। ठिकै छ, ठिकै छ है त। ल यो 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 टपिकमा केही क्वेसन छ भने भन्नुहोस् है। Weak prompt versus better prompt छैन नि होइन? यो बेटर प्रम्प्टको हाम्रो मेन भर्जन भनेको यही नै हो, टिच भर्जन हो तपाईँको लागि चाहिँ होइन, बेस्ट हुने मेरो बुझाइमा होइन। कसैले चाहिँ योभन्दा बेटर अप्रोच भोलिको दिनमा लिएर आयो भने त्यो नै अप्नाउनु होला। तर 99% अफ the time तपाईँले यति फलो गरिदिनु भयो भने तपाईँको प्रम्प्टले प्रपर रिजल्ट दिन्छ। यदि तपाईँले वर्कसिट डिजाइन गर्दै हो अथवा लेसन प्लानिङ नै गर्दै हो अथवा केही प्रोजेक्टहरू बनाउँदै हो, त्यताको लागि जाँदैछु म। तपाईँको प्रत्येक वर्क फ्लोको लागि डिफ्रेन्ट कुरा होला, होइन? मैले चाहिँ अहिले आजको मेरो गोल भनेको तपाईँलाई चाहिँ ल म भोलि यो क्लासमा चाहिँ यो कुरा पढाउन जाँदैछु, यो टपिक पढाउन जाँदैछु, मलाई चाहिँ कसरी यसलाई पढाउने होला भनेर तपाईँलाई वन्डर भइरहेछ भने तपाईँले ट्याक्क लगाएर यो मेथडमा मैले दिएको प्रम्प्ट ट्याक्क हाल्नुभयो भने त्यहाँपछिबाट जुन वर्कसिट तपाईँले जेनेरेट गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँलाई लगभग लगभग जेनरल आइडिया, ल अब चाहिँ म यस्तो गरेर जान्छु भनेर तपाईँले माइन्ड मेकअप गर्न सक्नुहुन्छ क्या। अब सिल्भर बुलेट त कहिले पनि हुँदैन नि त, होइन? तपाईँको एउटा क्लासमा पढाएको र अर्को क्लासमा पढाएको त्यही दिनको क्लास लेसन त थोरै फरक हुन्छ, होइन? तपाईँले आज गरेको प्लान भन्छ क्या, त्यो मिलिटरीमा यहाँनिर अमेरिकामा एउटा सेइङ छ, "All the plan goes to hell when it goes to the war" भन्छ क्या, होइन? त्यो सबै प्लान चाहिँ खेर जान्छ अरे कि जब रियल वार स्टार्ट हुन्छ। हाम्रो त रियल वार हो नि त क्लासरुममा गएपछि, होइन? त्यो रियल वार स्टार्ट हुनको लागि आफूलाई हुनुभन्दा अगाडि अब यसो आफूलाई प्रिपेयर चाहिँ यो प्लानले तपाईँलाई गराउँछ होला। एउटा इक्जाम्पल।
सर,
हजुर।
जस्तै यही कुरामा मैले जोडेँ कि हामीले प्लान त बनाउँछौँ, त्यो प्लान अनुसार चाहिँ अब क्लासरुममा जाँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो प्लानले नै 100% चाहिँ युटिलाइज हुँदैन क्या सर।
हुँदैन, हुँदैन, हुँदैन।
स्टुडेन्टहरूको लेभल अनुसार अब सबै कुरा हेर्न पर्यो नि त। अब मैले चाहिँ यो पढाउँछु भनेर गइरहेको हुन्छ, त्यो प्लानै कहिलेकाहीँ सक्सेस हुँदैन क्या।
कस्तो राम्रो कुरा गर्नु। हो, कति राम्रो कुरा गर्नुभयो। भनेपछि हाम्रो प्लानिङमा स्टुडेन्टको लेभल अनुसारको प्लान पनि पहिले भयो भने सजिलो हुने रहेछ नि त, होइन त? होइन त? हो नि त है। भनेपछि तपाईँको यो प्रम्प्टमा त्यो कुरा पनि आउनु पर्यो, स्टुडेन्टको लेभललाई पनि त्यसले चाहिँ त्यो डिफ्रेन्सिएट लर्निङ भन्छ हाम्रा गुरुबाले सिकाउँदाखेरि। टिका सर बोल्न पायो है, गुरुबाले हामीलाई गाली गरी गरी यस्तो यस्तो लेसन प्लान हुन्छ भनेर कम्तीमा नै 40-50वटा लेसन प्लान चाहिँ हाम्रो गुरुबाले काट्दै खाने यसरी भएन भनेर कि। किनभने ल त तेरो त यो त जेनरल बच्चालाई मात्र प्लान गरिस्, खोइ त त्यहाँनिर टप 20%लाई प्लान खोइ, टप 10%लाई प्लान खोइ, होइन? तलको बिलो 10%लाई प्लान खोइ, कहाँ कहाँ गएर तेरो समय बिताउँछस्, कसरी मुभ गर्छस् भन्नुहुन्थ्यो क्या, होइन? हो, एकदमै गजब गजब राम्रो कुरा उठाउनु भयो। मैले यो कुरा एकदम इम्फासिस गर्छु, तपाईँको त्यो प्रम्प्टले डिफ्रेन्ट लेयरको स्टुडेन्टलाई एड्रेस गरेको छ कि छैन, त्यो पनि पार्ट चाहिँ त्यहाँनिर आउनुपर्छ। मैले त्यो कुरालाई एड्रेस गरेको छु यो प्रम्प्टमा है। म तपाईँलाई अलिकति तपाईँ एकछिन काम गर्ने हो, काम गर्न कतिको जाँगर छ? आज फेरि दिनभरि काम गरेर थाकेर आउनुभयो होला, म्याथ टिचरहरूलाई त गाह्रो छ नि त। एकछिन वर्कसप जस्तो मोडमा जाने त, कम्प्युटर अगाडि खोल्न मिल्छ यतापट्टि गर्दा गर्दै साइडमा? मलाई यस लेख्नुहोस् त।
मिल्छ सर, मिल्छ।
मिल्छ, मिल्छ, उहाँले कामै गरिराख्नुहुन्छ सधैँ।
मिल्छ? हो, गजब गजब। ल ल, यसो गरौँ न त, म एउटा टपिक दिन्छु, होइन? के अरे, पहिला आफ्नो हिसाबले बनाउनुहोस् लेसन, होइन? तपाईँको भोलि के पढाउँदै हुनुहुन्छ त्यसमा बनाउँदा हुन्छ। यदि कसैलाई टपिकै चाहिएको छ भने ग्रेड 10को के अरे सिक्वेन्स एन्ड सिरिजको अर्थमेटिक सिरिजको चाहिँ तपाईँले जुन एन्थ टर्म फाइन्डर छ नि, होइन, कसरी एन्थ टर्म फाइन्ड गर्ने त्यसको विषयमा बनाउँदा हुन्छ। यदि होइन म मेरो भोलिको अनुसार बनाउँछु भने बनाउन पाइयो। एउटा चाहिँ तपाईँको हिजोको तरिकाले अप्नाउनुहोस्, यो तपाईँलाई जे थाहा थियो त्यो तरिकाले प्रम्प्ट गर्नुहोस् त्यो टपिकमा। अनि वर्कसिट अथवा एक्टिभिटी तपाईँलाई के जेनेरेट गर्न मन लाग्छ त्यो जेनेरेट गर्नुहोस्, होइन? अनि अर्को चाहिँ यो टिच मेथडबाट गर्नुहोस् है। पहिला यसो गरौँ न, ल म तपाईँलाई टाइमर दिएँ, टपिक सेलेक्ट गर्नुभयो, म सबैलाई यहाँनिर टाइमर सुरु गर्छु। वाच, राइट, ल फर्स्टमा मैले 1 मिनट दिएँ, तपाईँहरू सबैले टपिक 30 सेकेन्ड भए पुग्ला है, 30 सेकेन्ड दिएँ, टपिक लेख्नुहोस् त मलाई त्यो उसमा च्याटमा। 30 सेकेन्ड, ल स्टार्ट भयो। सबैले के टपिकमा तपाईँले चाहिँ वर्कसिट डिजाइन गर्नुहुन्छ अथवा लेसन प्लान गर्नुहुन्छ, यसो मलाई च्याटमा टपिक मात्रै लेख्नुहोस् त, कुन टपिकमा काम गर्नुहुन्छ? प्रफिट एन्ड लस, गजब, ग्रेड 8 श्रीधरजी। ओके, सेट, गजब विजयजी। ल, सेटको नि अलि स्पेसिफिक हुनु है, प्रोभाबिलिटी त्यहाँ वर्कसिटमा चाहिँ यहाँ पर्दैन, सेटमा के पढाउने? पिरामिड, ल गजब। सलिड अब्जेक्ट ग्रेड 6 इन्द्रजी, भेरी नाइस। ल है त, तपाईँको टपिक चुज गर्नुभयो। अब चाहिँ आफूलाई आफ्नो फेभरेट मोडल के अरे ओपन गर्नुहोस्, च्याटबट ओपन गर्नुहोस्। फ्री भर्जनै ओपन गर्दा हुन्छ, केही फरक पर्दैन। च्याट जिपिटी युज गर्दा नि हुन्छ, डिपसिक युज गर्दा नि हुन्छ, जेमिनाई युज गर्दा नि हुन्छ। उहाँले अब च्याट जिपिटीकै भर्जन त्यो कोपाइलट युज गर्दा नि हुन्छ। Variation very nice, curve sketching कति राम्रो। ल, अनि तपाईँले त्यसको लागि आफ्नो आफ्नो क्लासरुममा सोच्नुहोस् कतिजना बच्चा छ, अनि त्यहाँपछिबाट आफूलाई मन लागेको इन्स्ट्रक्सन दिनुहोस्। अब तपाईँले कसरी पहिला पहिला गर्नुहुन्थ्यो त्यसरी दिनुहोस् न। अनि त्यहाँपछिबाट अनि अहिले सिकेको टेक्निक अनुसार गर्दाखेरिको डिफरेन्स फिल गर्नु पऱ्यो नि त तपाईँले, होइन? ल, अब तपाईँलाई मन लागेको प्रम्प्ट 1 मिनट, धेरै समय बिताउनु पर्दैन, 1 मिनट च्याटबटलाई इन्स्ट्रक्सन दिनुहोस्। ल, म 1 मिनटको टाइम हेरेको छु। ल है त, इन्स्ट्रक्सन दिनुहोस् च्याटबटलाई। गुरुबा, हामीसँग टाइम कति छ? कति बजीसम्म, कतिसम्म जान मिल्ने हो?
9 बजीसम्म।
9 बजीसम्म हो?
अहिले 8:33 भयो।
ल ठिक छ, ठिक छ, भ्याइन्छ भ्याइन्छ। ल,
नभए अलिकति बढाउन पनि मिल्छ, त्यस्तो ठ्याक्कै
बढाउन मिल्छ। ए ल हस्। ल 20 सेकेन्ड बाँकी। र त्योबाट आएको रिजल्ट चाहिँ च्याटमा कपी पेस्ट गर्न थालौँ त। म यसो हेर्दै जान्छु कस्तो कस्तो बनेछ, हेर्दै जान्छु। ल है, तपाईँले जे जति इन्स्ट्रक्सन दिनुभयो अब रिजल्ट निस्किन्छ। अब हामी नेक्स्ट 2 मिनट चाहिँ त्यसलाई कपी पेस्ट गर्दै गर्दै जान्छौँ, यसो हेर्दै हेर्दै जाउँ। गजब। ल
सर, मैले एउटा गरेको छु सर।
हजुर हजुर शिवजी।
मैले त्यहाँ च्याट बक्समा कपी पेस्ट गरेको थिएँ सर, एउटा पाठ योजना।
हजुर हजुर, हो हेरेँ मैले शिवजीको। ल साथीहरू, ल हाल्दै जाउँ। जसको जेनेरेट, अब जेनेरेसनलाई एकछिन लाग्ला त्यहाँनिर, जसको जेनेरेट कम्प्लिट भएको छ यसो त्यसलाई चाहिँ यो चाहिँ तपाईँहरूको पुरानो टेक्निक अनुसार है, पहिला जसरी तपाईँले गरिरहनु भएको थियो त्यो अनुसार मात्रै हो यो। हाम्रो बेस लाइन क्रिएट गर्नु खोजेको होइन, कम्पेयर गर्नुलाई त पहिला चाहियो नि त केसँग कम्पेयर गर्ने भनेर होइन। तपाईँको पुरानो अवस्था र तपाईँले सिकिसके पछाडिको डिफरेन्स हामीलाई थाहा हुन्छ त्यो पछाडि। ल, जसको जेनेरेसन, शिवजी तपाईँ कुन ग्रेडमा पढाउनुहुन्छ? I'm using laptop separately, difficult to copy paste. ल हुन्छ रामजी, हस् हस् हस्, केही फरक परेन। यसो यसो
मैले बनाएको थिएँ सर, तर ल्यापटप छुट्टै छ, आइफोन छुट्टै छ।
ए, फोटो हाल्न नि पाइयो है, फोटो हाल्न नि पाइयो।
फोटो हाल्दा पनि फोटो हाल्दा पनि यो क्या हो?
ल, यदि तपाईँले बनाइसक्नु भएको छ भने डन लेख्दा हुन्छ। मैले यसो इक्जाम्पलको लागि हेर्न खोजे मात्रै हो। म हजुरको मास्टर होइन नि त, म होमवर्क चेक गर्दा होइन। गुरुबा, म होमवर्क चेक गर्दिनँ नि त है सर।
है।
के अरे, डन भयो भने, सक्यो भने तपाईँको अर्को ल्यापटप।
च्याट बक्समा त सबै अट्दो रहेछ सर, कपी पेस्ट गर्नलाई नि अट्दो रहेछ।
ए ए ए अँ हो, त्यो नि होला। हो।
त्यो भएर थोरै थोरै मात्रै आएछ मेरो। किन त्यहाँ यसो हेरेको फेरि किन मेरो चाहिँ गयो भनेको थोरै मात्रै आएछ सर।
ठुलो आएन। होला। त्यसको त्यो लिमिट होला, त्यो कपी पेस्ट लिमिट होला।
लिमिट।
हजुर।
1000 वर्ड्स मात्र लिमिट रहेछ सर।
सबै
हो, ए ए ओके ओके ल, डन डन, यसो डन लेखिदिनुहोस् न।
त्यो लिमिटेसनले गर्दाखेरि सबै आयो।
तपाईँको त्यो यो स्टेप डन भयो भनेर यसो डन, मलाई यसो जानकारी मात्र पाएँ भने अगाडि बढ्नु पाएँ नि त।
हजुर।
ल, डन लेखिदिनुहोस् त ल च्याटमा। र जसको सक्यो डन लेखिदिनुहोस्, अनि म यसो अगाडि बढ्छु। Very nice. ए, क्लास ल्यापटपबाट, वर्क मोबाइलबाट हुन्छ इन्द्रजित, I understand. त्यही त होइन, यो हामी अब फुल्ली प्रिपेयर, वर्कसपको लागि प्रिपेयर नहुन सक्छौँ। I understand totally. Very nice, very nice. ल, ओके, ल है, मैले ट्रस्ट गरेँ है। गणित मास्टरलाई ट्रस्ट नगर्ने भन्ने कुरो भएन। अब त्यो सबभन्दा ट्रस्टेबल पेसा हो यो है। हिसाब किताब होइन।
सर, यस्तो प्रब्लम हुँदो रहेछ कि त्यहाँनिर 1000 वर्ड्स मात्र रहेछ हाम्रो। मेरो चाहिँ यो अलिक बेसी नै आयो, त्यही भएर यो सेन्डै हुन मानिराखेन।
बुझेँ बुझेँ बुझेँ, हस् हस्। हो नि, यो टोकन लिमिट भन्छ, बडा दुःखको। यसलाई मिलाउने नै वान अफ the काम हो हाम्रो फेरि। ठिक छ ल। अब त्यही टपिकलाई है, त्यही टपिकलाई तपाईँले अब तपाईँसँग अगाडिको जेनेरेसन त माथि छ नि होइन? अब टीबाट टपिक दिनुहोस् है।
सर।
अनि त्यहाँपछिबाट हजुर।
म हजुरलाई मैले खोज्दा प्रयोग गरेको प्रम्प्ट यहाँ मेसेज गर्छु, यसो हेरिदिनुहोस् न है।
हस् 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 हस्, सेन्ड गर्नुहोस् ल। ल, अब त्यही कुरा सबैजनाले फेरि हामी फेरि प्रम्प्टमै जाँदैछौँ र अब चाहिँ यो टिच मेथडबाट गर्दैछौँ। टीबाट तपाईँ अब आफ्नो टपिक डिफाइन गर्नुहोस्। मैले यहाँ इक्जाम्पलको लागि पाइथागोरस थ्योरम अथवा के के हो तपाईँको टपिक होइन, सरको अहिले हाम्रो टेन्जेन्टको कुरा आइरहेको थियो, के के हो तपाईँको टपिक त्यो लेख्नुहोस्। ईबाट तपाईँले के गर्न खोजेको एक्ज्याक्ट टास्क दिनुहोस् होइन, क्रिएट वर्कसिट हो कि 5 वर्ड प्रब्लम हो कि के हो तपाईँले गर्नु, बच्चाले के गरोस् जस्तो लाग्छ तपाईँको त्यो पर्टिकुलर टपिकमा होइन। त्यहाँपछिबाट गएर अडियन्स के हो, ग्रेड लेभल अडियन्स भने चाहिँ यहाँ चाहिँ ग्रेड लेभल कुन हो त होइन, 8 हो कि 6 हो कि 10 हो कि, त्यो ट्याक्क त्यो राखिदिनुहोस्। अनि कन्स्ट्रेन्ट्स राखिदिनुहोस् सीबाट, के त तपाईँलाई चाहिएको होइन, वर्कसिट त भन्नुभयो कतिवटा क्वेसन चाहिएको हो होइन, अनि एन्सर की चाहिएको हो कि होइन, त्यो कन्स्ट्रेन्ट ट्याक्क राखिदिनुहोस् त्यहाँनिर। अनि एच फर ह्याट, ह्याट भने चाहिँ के भनेको भन्दा भन्नुहुन्छ भने तपाईँले चाहिँ त्यसलाई त्यो सिस्टम प्रम्प्ट भन्छ कि प्रम्प्ट इन्जिनियरिङमा ह्युमन प्रम्प्ट र सिस्टम प्रम्प्ट भन्छ यो। अनि त्यसलाई चाहिँ अनि अर्को चाहिँ यो चाहिँ रोल प्ले भन्छ कि है। हामी यो प्रम्प्ट इन्जिनियरिङको टेक्निकको कुरा गऱ्यौँ नि, यहाँ रोल प्ले भन्ने मेथड छ नि, हेर्नु त यो हामी यसलाई यहाँ चाहिँ यो एच चाहिँ रोल प्ले दिएको के, act as experience math teacher in Nepal for grade this अथवा फर एज अ, यो चाहिँ तपाईँले चेन्ज गर्नु पनि परेन, सधैँ एउटै बस्दा हुन्छ भनेर भन्नुभयो भने के भन्छ भने उसले एटलिस्ट यो हाइटेक कुरा प्रयोग गरेर एउटै टपिकलाई धेरै तरिकाले पढाउन सकिन्छ नि होइन। यो चाहिँ मिनिमम रिसोर्स इन्भाइरोमेन्टमा नै पढाउन सक्ने गरी वर्कसिट अथवा त्यो एक्टिभिटी डिजाइन गर्नुपर्छ भन्ने मानसिकताले मैले यो राखिदिएको हो कि होइन। अब कहिलेकाहीँ हामीसँग हजुर।
सर, जस्तै यो टपिकमा मैले इन्सक्राइब एङ्गल थ्योरम राखेँ होइन, यहाँनिर यो वार्मअप यस्तो यस्तो दिँदो रहेछ क्या, यो छुट्टै छुट्टै दिँदो रहेछ।
अँ होला होला, त्यही तपाईँले अब यो तलको सबै राख्नुभयो?
सबै त राखेको छैन, त्यो अब पठाउनलाई यहाँबाट सेन्ड गर्नलाई अलिकति वर्ड लिमिटेड भएको हुनाले होला मैले यो टपिक मात्र राखेको, यस्तो त्यो ट्याक्क आस्क स्टुडेन्ट यो डेफिनेसन यताउता दिँदो रहेछ क्या।
एक्सट्र्याक्ट ए ए ए ए ए ए ए ओके।
ठ्याक्क त्यो लेसन प्लान जस्तै त्यो सबै नै आउँदो रहेछ, स्टुडेन्ट, पार्टिसिपेन्ट।
सबै नै सब हो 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 हो, यो सबै राखेर एकचोटि हेर्नुहोस् त कस्तो आउँदो रहेछ अनि।
ओके।
इएसी टिइएसिएच, टिच, टिचरको टिच मेथड। ठिक छ सर। यो एक्रोनिम चाहिँ मैले यो ट्रेनिङको लागि भनेर बनाएको है।
ल ल।
यो आजबाटलाई यो अफिसियल भयो।
ठिक छ, ठिक छ।
अरू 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 एक्रोनिम युज गर्थेँ मैले, अनि अब हामी अब टिचरसँग कुरा गर्दाखेरि चाहिँ अलिकति टिचर फ्रेन्डली बनाउनु पर्यो भनेर। तपाईँको अगाडिको त्यही टपिकमा बनेको वर्कसिट अथवा तपाईँको लेसन प्लान के भन्नुहुन्छ, तपाईँले के बनाउनु खोज्नु भएको त्यहाँनिर, त्यो र अहिले बिचमा यसो आफ्नो आफ्नो मनमा रेटिङ गर्नुभयो भने आफूले यसो हेर्दाखेरि त्यो अहिले अब यो सबै डिटेल तपाईँले पढ्न भ्याउनुहुन्न पक्कै पनि, स्मेल टेस्ट भन्छ नि, क्विक स्क्यान गर्दाखेरि चाहिँ 10मा अगाडिकोलाई कति दिनुहुन्छ, लाइक 4 5 6 कति दिनुहुन्छ होइन, अनि अहिले यो टिच मेथड प्रयोग गरिसके पछाडि कति दिनुहुन्छ, त्यो मलाई यसो 4-6 अथवा 1 ड्यास यति अथवा 5 ड्यास यति कति हो त्यो यसो च्याटमा लेख्नुहोस् ल। त्यो पछाडि कस्तो कुन चाहिँ बेटर आयो तपाईँलाई। यो फाइनल हो त? यो फाइनल होइन नि फेरि है, यो त बल्ल स्टार्टिङ हो। टाउको चाहिँ थाहा भयो हामीलाई प्रम्प्टको। तपाईँले यति गर्दाखेरि पनि वे बेटर आउँछ। 5 to 10, wow, that's amazing. Already 5 to 10मा पुगिसक्यो है। ल, 10 चाहिँ नदिनु ल, 10 भयो भने त रुम फर इम्प्रुभमेन्ट नै हुँदैन, अलिक क्रिटिकल बनिदिनुहोस्। 10 चाहिँ कसैले नदिँदा हुन्छ, किन यो 10 पुग्दै पुग्दैन योबाट। 10 हाइएस्ट मार्क्स भयो भएर अगाडिको कम्पेयरमा डबल राम्रो आयो है गोपालजी, गजब गजब इम्प्रुभमेन्ट ल, भेरी नाइस। जसको सकियो यसो स्क्यान गर्नुहोस् अनि आफ्नो quick evaluation, smell test evaluation so मलाई उ दिनुहोस् फिडब्याक। अरू साथीहरूको नि क्वेसन राख्न पाइयो है, यदि यो एकदम पर्फेक्ट टाइम हो है। यदि हजुरको के जेनेरेट भइरहेछ होइन, क्वेसन मनमा छ भने this is perfect time.
लास्टको अप्सनमा चाहिँ के भने hat means act and teacher.
Hat या त्यहाँनिर act as a experience math teacher in Nepal भनिदिनुहोस्। यो चाहिँ सधैँ तपाईँको लेसन प्लानमा एउटा बसी नै।
ए यो लास्टको चाहिँ यही सेम हुने भयो।
अँ हजुर हो, हजुर हो। नेपालको म्याथ टिचरको रूपमा रोल प्ले गर भनेर भनेपछि उसले नेपाल, अब हाम्रो नेपालका सिलेबसहरू सबै त्यहाँनिर छ नि त इन्टरनेटमा होइन, उसले त्यो हेरेर अनि बल्ल अनि आफ्नो त्यो माइन्डसेट क्रिएट गर्ने भयो क्या। त्यो जेनेरेट गर्दाखेरि टोकनहरू सेलेक्ट गर्दाखेरि चाहिँ नेपालको टोकनलाई हाई प्रायोरिटी दिने भयो त्यति गरिदिएपछि।
अनि त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले अब इन्टरनेट नभएको अथवा होइन, अब हामीले चकबोर्ड भएको ठाउँमा काम गर्नुपर्ने छ भन्यो भने होइन, त्यो पनि होला होइन।
सर।
हो हो हो, त्यही त त्यही त।
रुरल एरिया अफ नेपालमा काम गर्ने टिचरको रूपमा भन्नुभयो होइन, कहाँ हो, कुन तपाईँको कन्टेक्स्ट दिने हो यसले?
हो हो।
त्यो मैले बुझिसकेँ सर।
है ल।
एक्ज्याक्टली एक्ज्याक्टली,
सर, लास्ट टाइम कि त्यसमा एक्ट पछाडि पनि एउटा कुरा थप्न सकिन्छ नि, जस्तै "Ask me before adding some out of the syllabus, out of the prompting."
Absolutely, absolutely, किन नसकिनु यो त। अब इन्जिनियर हो कि सर?
क्ल्यारिफाई गर्छ नि त। उसले त्यसमा क्ल्यारिफाईको लागि सोध्छ क्या एकपटक एन्सर दिनुभन्दा।
एक्ज्याक्टली श्रीधरजी, तपाईँ यसको इन्जिनियर हो नि त, होइन? अब तपाईँले घरमा कतिवटा कोठा निकाल्ने, कहाँ कति बिम राख्ने, सबै तपाईँको हातमा छ अब, होइन? के के तपाईँले यसलाई कम्पेनियन, असिस्टेन्टको रूपमा गर्न सक्नुभयो। असिस्टेन्टलाई ल है, मेजर डिसिजनभन्दा अगाडि मलाई सोधै भन्नु पाउनुहुन्छ नि, होइन? किन नपाउनु, मजाले पाइयो। यति चाहिँ तपाईँको मिनिमम हो कि, यो म्याक्सिमम होइन है। म मिनिमममा गइरहेको छु। This teach method is minimum required to build the good output out of LLM है। यो मिनिमम, म्याक्सिमम रिक्वायरमेन्ट होइन। ल साथी हो, खोइ आएन है मेरो यहाँ। म एकदम पढ्न खोजिरहेको छु, कति कति इभ्यालुएसन आएन है। इभ्यालुएसन लेखिदिनु पऱ्यो है। म्याथ टिचरले अल्छी गऱ्यो भने त बर्बादै भइहाल्यो नि यार, देशै देशै डुबिहाल्छ नि। ल ल ल ल साथी हो, ल फ्याट्ट फ्याट्ट हानिदिनु पऱ्यो स्मेल टेस्ट।
देश बनाउने जिम्मा लिएको म्याथ टिचर है।
हो नि हो, मलाई त अरूको भरै लाग्दैन, म्याथ टिचर मात्रै हो मैले भर गर्ने, बाँकी सबै गफ गर्ने मात्रै हो, काम गर्ने म्याथ टिचरले हो है। यो त इन्टरनेटमा जान्छ क्यारे, गाली खाइहाल्ला नि फेरि।
यो धेरै जसो म्याथ टिचरले सुन्छन् र हेर्छन्, होइन?
हो, अरूले नि काम गर्छन् बिहारी, मैले त्यत्तिको भन्दा है करेक्सन गरिहालेँ। ल 14 है। ओ my God, Shridharji पनि एकदम कडै इभ्यालुएट दिनुभयो यार। ल गजब गजब। ल है त, मैले यतिलाई अब यो अब मेरो गुरुबाले सिकाउनु भएको चाहिँ सबैले नलेखिकन सबैको एन्सर चेक नगरिकन अगाडि नबढ भन्नुहुन्छ। यहाँ चार पाँचजना यो अगाडिको बेन्चकोले मात्रै एन्सर गरेर हैरान भयो क्या गुरुबा, पछाडिको बेन्चतिर पनि चाहियो मलाई। म त भर्खर जोइन भएँ, सरी सरी। ल ज्ञानेन्द्रजी, ठिक छ ठिक छ, ठिकै छ। 4 out of 10, 4 out of 10 पहिलाको। अनि महेन्द्रजी, अहिले पछिल्लो कस्तो भयो? 3 out of 3 and 10, okay. वा है, कस्तो एकदमै खत्रै इभ्यालुएसन दिनुभयो यार, रुम फर इम्प्रुभमेन्ट नै राखिदिनु भएन। ल 10 जति सबैलाई मैले 8 माने है, यो 10 भनेको जति 8 हो है। त्यो रुम फर इम्प्रुभमेन्ट चाहियो नि त। विनिता जी, thank you, कति राम्रो, ल भेरी नाइस। ल अब चाहिँ सबै रुमबाट आयो जस्तो लाग्यो, सबै क्लास कुना कुनाबाट एन्सर आयो जस्तो लाग्यो। म अगाडि बढेँ है त गुरुबा, अगाडि बढौँ त?
हुन्छ हुन्छ, बढौँ।
है ल।
अनलाइनमा सबैको रेस्पोन्स नआउन पनि सक्छ।
त्यही त हो नि त। ल अब मैले यो थियोरिटिकलतिर धेरै गइनँ होइन। अब मेन भनेको तपाईँलाई चाहिँ अब हिसाब किताबमा 5 घन्टादेखि 20 घन्टा तपाईँको जोगाइदिने मेरो योजना हो होइन, यो प्रम्प्टको योजना हो। अब तपाईँको लागि एउटा क्रिसमस गिफ्ट छ, म त्यो गिफ्ट दिँदैछु है। अनि अब तपाईँले त्यो अहिले त्यो तपाईँले रोल लेख्नु भएको छ नि होइन, जति त्यो पाँचवटा पार्ट, त्यो चाहिँ सधैँ त्यही एक्ज्याक्टली त्यही नै राख्नुहोस्। तर अब म एउटा प्रम्प्ट दिँदैछु है। यो प्रम्प्टमा पुग्नको लागि मैले कम्तीमा पनि 2 घन्टाभन्दा बढी मेरो टाइम खर्च गरेको छु। धेरैचोटि इटरेसन भएको छ। म तपाईँलाई प्रोसेसै देखाइदिन्छु, त्यो पछि तपाईँलाई चाहिँ सजिलो होला। मैले एकचोटि जेनेरेट गरेँ, त्यसको रिजल्ट चेक गरेँ, त्यो पछाडि मलाई चित्त बुझेन, मैले अनि सेकेन्ड राउन्डको अपडेट गरेँ, त्यो पछाडि पनि मलाई अझै चित्त बुझेन, म तेस्रो राउन्डमा मेरो क्वेसन थियो, मैले मेरो एक्सपेक्टेसन थियो होइन, अनि म तेस्रो राउन्ड अपडेट गरेँ, चौथो राउन्ड अपडेट गरेँ होइन, बल्ल फाइनल राउन्डमा पुगे पछाडि त्यसको टेस्ट गरे पछाडि बल्ल अनि मैले चाहिँ ल यति गर्दा चाहिँ मेरा गुरुबाहरूको, नेपालका गुरुबाहरूको चाहिँ 20 घन्टा चान्चुन समय यदि राम्रोसँग वर्कसिटमा समय बिताउनुहुन्छ भने 5 घन्टादेखि 20 घन्टा समय चाहिँ तपाईँको बच्छ भन्ने मेरो कन्क्लुजन हो। त्यो कारणले तपाईँलाई चाहिँ म यो फाइनल प्रम्प्ट सेयर गर्दैछु। यदि तपाईँलाई चाहिँ मैले कसरी यो यहाँसम्म पुगेँ भनेर त्यो दुःख नै हेर्न मन छ भने म त्यो दुःख पनि देखाउन तयार। मैले के के क्वेसन सोध्दै गएँ, के के भन्दै गएँ, कसरी जेनेरेट गर्दै गएँ भनेर। अब यो त्यो दुःख मैले त्यो अब गरौँ कि नगरौँ थाहा भएन, तर एनिवे यो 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 जुन प्रोसेस छ नि डेभलप गर्ने, त्यो प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ, होइन?
त्यो दुःख सेयर गर्नु हुँदैन सर।
हामीले म्याथमा पनि भन्छौँ नि, process is more important than answer भन्छौँ। यदि तपाईँहरूलाई चाहिँ त्यो डिटेल प्रोसेसै सिक्न मन छ भने फेरि कुनै एउटा अर्को सेसन क्रिएट गरौँला। त्यसमा चाहिँ अलिकति more of data science plus math teacher mix गरेर त्यो अप्रोचलाई हामीले डिटेलमा जान सक्यो। तर यो चाहिँ यो तपाईँलाई मैले पठाउँदैछु, च्याटमा हालिदिँदैछु। च्याटमा जान्छ कि जाँदैन, नभए इमेल, अब तपाईँले इमेल उ गर्नु पर्यो।
च्याटमा आउँछ यहीँ उसमा हुन्छ।
अनि त्यहाँपछिबाट
दुईवटा तिनवटा पार्ट गरेर नै हुन्छ त्यो, धेरै भयो भने।
हस् हस् हस्, ल अब साथीहरूले चाहिँ के गर्नु पर्यो भने यसलाई चाहिँ त्यो अघिको त्यो जुन यो पाँचवटा क्वेसन छ यहाँ हेर्नुहोस् है, तपाईँले अहिले टिच मेथडको त्यो चाहिँ त्यही नै एक्ज्याक्टली त्यही राख्ने, बुझ्नुभयो नि, अहिले तपाईँले बनाएकै। तर यो अब यो यहाँनिर मैले इन्स्ट्रक्सन दिएको छु कि यसले चाहिँ तपाईँको बच्चा अनुसारको, लेभल अनुसारको सबै डिजाइन गरेर त्यो ऊ निकाल्छ। यसको रिजल्ट पनि म तपाईँलाई एउटाको चाहिँ रिजल्ट यहाँ देखाइदिन्छु, जसले चाहिँ तपाईँलाई kind of little bit confidence दियोस्, होइन? ल, मैले यही यो अहिले भर्खर भर्खर तपाईँलाई दिएको फाइनल प्रम्प्ट यहाँनिर कपी पेस्ट गरेको छु कोपाइलटमा। एउटा टपिक दिएको छु, होइन? र त्यो टपिकमा चाहिँ वर्कसिट बना भनेको छु। अनि यसले हेर्नुहोस् त कसरी बनायो, एकचोटि त्यसलाई पनि यसो सबैजना मिलेर हेरौँ। यसलाई साह्रै साह्रै डिस्टर्ब गर्यो यसले। ल, फर्स्टमा यसले तिनवटा वर्कसिट बनायो, एउटा मात्रै बनाएन, होइन? मुख्य कुरा है, यसले तपाईँलाई तिनवटा वर्कसिट बनाएर दिन्छ एकैचोटि है। अनि
सर, त्यो हजुरको स्क्रिन सेयर भएको छैन नि सर, गिफ्ट मात्रै खुल्या छ। देखिएछ।
ए हो र? ए।
हजुर।
ल पख्नु है त, म पुरै स्क्रिन सेयर गर्छु। फुल स्क्रिन सेयर भएर हिँड्छ, एउटा मात्रै स्क्रिन भएर रहेछ, त्यही भएर त्यो भएको। अहिले देखियो?
आउँदैछ।
आउँदैछ?
आयो सर, आयो।
आयो, गजब। ल, thank you.
हजुर।
Thank you, thank you है, thank you so much. ल, मैले चाहिँ तपाईँलाई अहिले यो जुन मैले ए भन्छ अघि यत्रो देखाएको सबै त्यो देखिएन छ है, कस्तो बर्बादै भयो। एनिवे, मैले चाहिँ हजुरहरूको लागि यहाँनिर एउटा के अरे फुल्ली टेस्टेड प्रम्प्ट राखिदिएको छु है। म तपाईँलाई त्यो यहाँनिर सेयर गर्छु। अघि मैले त्यसको हिस्ट्री बताइहालेँ। त्यसलाई मैले धेरैचोटि इटरेट गरेर त्यो फाइनल प्रम्प्ट हो। त्यसको चाहिँ एउटा इक्जाम्पल म यहाँ देखाउँदैछु। मैले चाहिँ अर्थमेटिक सिरिजको एन्थ टर्म फाइन्डर भन्ने टपिकमा चाहिँ मैले मेरो प्रम्प्ट युज गरेर चाहिँ वर्कसिट बना भनेर भनेको छु, एक्टिभिटी डिजाइन गर भनेर भनेको छु, होइन? अनि उसले चाहिँ पहिला चाहिँ के गर्यो भने 60%सम्मका बच्चाहरूलाई हुने गरी पहिलो वर्कसिट बनायो। हेर्नुहोस् त, यहाँनिर L0 भन्छ, 20 मिनट्सको एक्टिभिटिज चाहिँ उसले त्यहाँनिर क्रिएट गर्यो, होइन? वार्मअपमा के गर्ने, कोर मिसन के हो, अनि अब पाँचवटा अनि प्लस बोनस क्वेसन, होइन? अनि टिममा कसरी कुरा गर्ने, के कुरा गर्ने, त्यहाँपछिबाट गएर बस लेभल अलिकति हुन्छ नि, त्यहाँबाट पनि 60%भित्र पनि अलिकति एक्स्ट्रा जानु खोज्ने बच्चालाई बस लेभलको क्वेसन एउटा। त्यहाँपछिबाट गएर चाहिँ नेक्स्ट चाहिँ यो चाहिँ 80देखि 90%का, सरी, 60देखि 80%का बच्चालाई बिल्ड the builder level, होइन? नाम पनि दिएको छ एउटा चाहिँ फर्स्ट चाहिँ एक्सप्लोरर रे, होइन? एक्सप्लोर गर्ने, आइडियालाई बिल्ड गर्ने। त्यहाँपछिबाट अर्को बिल्डर लेभल, त्यहाँबाट गएर चाहिँ अर्को चाहिँ the innovator level है। तिनवटा डिफ्रेन्ट वर्कसिट बन्छ। अनि त्यो मात्रै होइन,